हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो भिडियोमा है। आज धेरै पछि एउटा भिडियो लिएर आएको छु। सबैले माया गरेर लाइक सब्सक्राइब सेयर गरिदिनु होला। आज हामी पुन्दुकोटतिर जाँदैछौँ होइन, हाम्रो आइसीहरू र म भएर। त्यहाँ शिवजीको मन्दिर छ होइन, शिवजीको मन्दिर आज बिहान गएर दर्शन गरेर आउने भनेर। बाटोमा के कस्तो हुन्छ है सबै देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर सबैले साथ दिनु होला अनि सब्सक्राइब च्यानललाई है, भिडियो लाइक गरिदिनु नभुल्नु होला। अब चाहिँ हाम्रो चाहिँ यात्रा सुरु भयो। साउनको पहिलो सोमबार पारेर हामी यो चाहिँ मन्दिरतिर जाँदैछौँ। अब हेरौँ बाटोमा कस्तो हुन्छ है, चारैतिर हरियाली छ हेर्नुहोस्। बिहान बिहानको मौसम होइन, चिसो हावा सर र म चाहिँ पातलो मान्छे होइन, बाइक स्पिड भएर हावाले उडाउला जस्तो गरिरहेको छ। यस मजा भइरहेको छ होइन जानलाई। यो चाहिँ भिडारीको बुदनी खोला, हामी यो बुदनी खोला तरेर तल लागियो। हामी चाहिँ ट्याक्कै खानेपानीमा आइपुग्नु लाग्यो होइन। यो चाहिँ पोखरा खानेपानीको मुहान हो। बाटो वर्षायामले गर्दा अलि खतरा खतरो कोही कोही ठाउँमा अलि बाटो बिग्रेको छ, तैपनि मन्दिर जाने भनेपछि छुट्टै हौसला आउँदो रहेछ। हरियाली वन जङ्गल हेर्दै हामी चाहिँ यो अप्ठ्यारो बाटो पनि पार गर्दैछौँ। यसलाई चाहिँ गण्डकी र मर्दीको दोपल्लोमा हामी ढेकाइयो होइन। यहाँ माथिबाट झर्ना झरिरहेको रहेछ। बर्खायामको बेला यस्तो झर्नाहरू सानो सानो छाँगाहरू देख्न सकिन्छ। हामी चाहिँ ट्याक्कै यो सेतीको दोभानमा माथि आइयो भिरमा। यहाँबाट अब हामी हेम्चा निस्किँदैछौँ। हामीहरू हेम्चामा आइपुग्यो र यो पृथ्वीराज मार्गको मिस्यो। यो चाहिँ यहाँबाट माथि तपाईँको नौडा काँडातिर गइन्छ भने हामी यहाँबाट तल हरिचोकतिर जाँदैछौँ। छाँगा झर्नाहरू हेर्दै हेर्दै हामी यो बन्दै गरेको अहिले हरिचोकदेखि यो एमडीको पुलसम्म बन्दै गरेको यो बाटो बन्दैछ होइन, अलिकति अप्ठ्यारो छ, तैपनि हामी अगाडि बढ्दैछौँ। यहाँ आएर हेर्दा खोला पनि ठुलो रहेछ, आकाश पनि सफा छ आज है बिहान। हामीहरू यो हरिचोकनिरको सिम्पानी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट बिन्दबासिनी हुँदै हामी तल जानेछौँ। पोखराको यो होइन सुन्दर वातावरण हेर्दा हेर्दा हामी बिरौटा भन्ने ठाउँमा आयो। यहाँ चाहिँ यस्तो ढुङ्गाहरू राखेर ढुङ्गाहरूमा यस्तो पेन्टिङ गरेर एकदम राम्रो देखिएको रहेछ। आज सोमबार परेको भएर होला बाटोभरि होइन मान्छेहरू पूजा गर्ने होइन धुपसित लिएर हिँडेको देख्न सकिन्छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब हामी जाने ठाउँ नजिकै आइपुगेको छ। हामी ट्याक्कै यो छोरेपट्टि भन्ने ठाउँमा आइयो होइन। अब यहाँबाट माथि जानुपर्छ र बाटो चाहिँ ठाडै उकालो, साथै घुम्ती पनि छ एकदम, अनि घरहरू मिलेको एकदम हरियाली हेर्दा सुन्दर पनि छ। आउनुहोस् सँगै अगाडि बढौँ है।
डरलाग्दो उकालो र घुम्तीहरूलाई पछाडि पार्दै साथै पोखरा भ्यालीलाई पनि पछाडि पार्दै हामी चाहिँ अगाडि बढिरहेछौँ। बाटो चाहिँ ढलान होइन, ठाउँ ठाउँ पिचहरू भएको हुनाले गर्दा साधनहरू जानलाई चाहिँ अलिक सजिलो भएको छ। र आज जुन बाटोको अवस्था हेर्दा मानिसहरू चाहिँ एकदम माथि भिडभाड छ जस्तो लाग्छ। मान्छे आउने जाने क्रम एकदम धेरै छ। हेरौँ माथि गएर अवस्था के कस्तो छ। एकदमै टर्निङहरू धेरै होइन, टर्निङ सकेपछि त अब नआउला भन्ने फेरि अर्को टर्निङ आइहाल्छ। एकदम नजिक नजिक भयो टर्निङ होइन, यस्तो बाटोमा एकदम ध्यानपूर्वक जानुपर्ने हुन्छ। हामी डाँडामा चल्ने स्वस्थ चिसो हावा सरर खाँदै अगाडि बढिरहेको छौँ, घुम्तीहरू पार गर्दै। मौसम पनि आज एकदम क्लियर रहेको छ, जहाँसम्म लाग्छ माथि गएर एकदम राम्रो भ्यू देख्न सकिन्छ। भिडियो अलिकति लामो हुनेछ है, अन्तिमसम्म हेरिदिनु होला। बाटो ठाडो उकालो होइन, टर्निङ धेरै भए पनि पिच गरेको ठाउँ ठाउँमा ढलान गरेको हुनाले गर्दा यस्तो सिटी बसहरू पनि चल्दो रहेछ। सिटी बस लगायत सानो गाडीहरू पनि होइन सजिलोसँग उक्लिँदो रहेछ। धार्मिक स्थल त आफ्नो ठाउँमा छँदैछ होइन, यसको छुट्टै पहिचान छ। त्यसैमाथि पुम्दीकोट डाँडामा सट्ट मिले घरहरू हरियाली होइन, सर चिसो हावा अनि शान्त वातावरणमा घुम्न पाउनु पनि एउटा छुट्टै आनन्द हुँदो रहेछ। यहाँबाट चाहिँ हिँडेर जान पनि सक्नुहुनेछ, साइडबाट हिँडेर जाने बाटो पनि रहेछ। हामी चाहिँ अब माथिबाट सिधै साधनमा माथिबाट जानेछौँ। हामी चाहिँ पुम्दीकोट बजार भन्छ के भन्छ यो ठाउँलाई होइन, अब मन्दिरको तल पछाडिपट्टि आइसकेका छौँ। आज सोमबार भएर होला है, मान्छेहरू पूजा गर्ने भक्तजनहरू एकदम धेरै आउनुभएछ। हामी चाहिँ यहाँ बाइक यता पार्किङ गर्ने गयौँ। पार्किङ गरेर यहाँबाट चाहिँ माथि हिँडेर जानेछौँ। पार्किङ स्थल पनि ठाउँ ठाउँमा टन्नै रहेछ, पार्किङको सुविधा एकदम राम्रो रहेछ। हामी बाइक यहाँ राखेर अलिकति माथि हिँडेर जानेछौँ। भिडियो अलि लामो भएको हुनाले गर्दा माथि गएर के कस्तो छ त्यो चाहिँ म अर्को भिडियोमा हाल्नेछु। माथि गएर मन्दिर के कस्तो छ होइन, माथिको बारेमा हेर्न लागि बुझ्नु लागि र साथ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानल सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्दै आज यति गर्दै बाई भन्न चाहन्छु।